हाई हेलो दर्शक नमस्ते, म हो यहाँहरूकै राजेस पायल राई र आज हामीहरू छौँ यहाँ साउन्ड डिजाइन रेकर्डिङ स्टुडियोमा। अत्यन्त आज खुसी छु र गर्व छु कि आज लेजेन्डरी सङ्गीतकार चाहिँ शक्ति बल्लभ दाई, thank you दाई। उहाँको धेरै वर्षपछि हामीले चलचित्र बसाई, दिलबहादुर छेत्रीको त्यस्तो एउटा ऐतिहासिक चलचित्रमा काम गरेका थियौँ, बसाई दुलही अञ्जली चलचित्रमा।
नमस्कार। हो त, हो, त्यो राम्रो गीत गरेको थियौँ।
त्यसपछि अर्का लेजेन्डरी एरेन्जर सङ्गीतकार मनोहर दाई, हामीले सलाम छ मायालाई चलचित्र हिट चलचित्र गरेका थियौँ। र तपाईँहरूलाई एउटा अवगत गराउन चाहन्छु, मेरो प्रथम चलचित्र गरिबको नागबेली नागबेली चुल्ठोली उहाँले एरेन्ज गर्नुभएको हो। त्यति बेला नेपालमा एरेन्जर भनेर त्यति चिनिन्थेन, उहाँले सुरुवात गर्नुभएको।
हो,
उहाँहरूसँग यसरी काम गर्नु पाउँदा अत्यन्त खुसी छु र आज शक्तिदालाई केही मेरो फेसबुकमा केही बोल्न आग्रह।
वास्तवमा धेरै पछाडि मेरो प्यारो भाइ, मेरो प्यारो भाइ एकदमै राम्रो भर्सटाइल सिङ्गर, एकदमै चाहिँ perfect singer, अझ भर्सटाइल मतलब पर्फेक्ट सिङ्गर, हर चाहिँ प्रकारका गीतहरूमा त्यत्तिकै राम्रो चाहिँ न्याय पुर्याउन सक्ने एउटा राम्रा गलाका धनी गायक राजेस पायल भाइ, मेरो प्यारो भाइसँग धेरै पछि हामीले फेरि एउटा राम्रो गीत, आज म पनि आज एकदम सन्तुष्ट छु कि यति राम्रो गाएको छ उसले।
Thank you, thank you, thank you, thank you, thank you.
भन्ज्याङ ढल्यो, यो वास्तवमा देशको विषयको गीत, एउटा देशको पीडाको गीत, देशको मायाको गीत छ। एकदमै राम्रोसँग उसले गरेको छ भनेदेखि र मनोहर भाइले पनि arrangement राम्रो गर्नुभएको छ।
Manohar,
र विशेष धन्यवाद चाहिँ म लक्ष्मण राई भाइलाई दिन चाहन्छु, गीतकार असाध्यै राम्रो लेख्नु भएको छ।
okay, गीतकार,
भाइलाई मेरो तर्फबाट धेरै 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 बधाई र शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै ज्यादै मन छुने, देशलाई छुने राष्ट्रिय गीत लेख्नुहोला। मेरो तर्फबाट धेरै धेरै शुभकामना छ भाइलाई पनि, राजेश भाइलाई पनि।
ओके, Thank you. यसका रेकर्डिस्ट हुनुहुन्छ भोलाजी, भोला भाइ आफै क्यामेरा हुन्छ, अहिले देखाउँला। भोलाको जुङ्गा सब दबङको जस्तो। मनोहर दाइ जस केही
मलाई यो आज ज्यादै नै खुसी छु म, धेरै पछि भाइसँग काम गर्ने मौका पाइयो।
हजुर।
शक्ति बाबु दाइले ज्यादै मिठो गाउँ सङ्गीत दिनुभएको छ र राजेस पायल भाइले ज्यादै नै साह्रै मिठो गाउनु भएको छ।
ओहो,
म एकदम खुसी छु।
Thank you दा, thank you दा। ओके भोला भाइ, रेकर्डिङ सक्यो नि, ल गीत सुनाइदिनुहोस्।
नमस्कार। हजुर सकियो, गीत सुनौ है त। हस्।
भन्ज्याङ ढल्यो यसपालि हिमाल शिर झुक्यो झुकेन। भन्ज्याङ ढल्यो यसपालि हिमाल शिर झुक्यो झुकेन। पराईले महाकाली कुल्च्यो सेती हृदय दुख्यो दुखेन। पराईले महाकाली कुल्च्यो सेती हृदय दुख्यो दुखेन। भन्ज्याङ ढल्यो यसपालि। टिस्टा अस्ताएको छ नि अस्ताउला भोलि सुस्ता पनि। हो टिस्टा अस्ताएको छ नि अस्ताउला भोलि सुस्ता पनि। होसियार बन्नै पर्छ लेक बेचिएला हाम्रो परिचय पनि। कोसी लग्यो यसपालि मेची आँसु झर्यो झरेन।
छ के कति।
म त जमात
जमात भन्नु ठिक छ,
म त जमात भनिरहेको,
जमत चाहिँ जमेको भनेको
जमात भनेको चाहिँ
हो दुश्मन विरुद्ध उठ्नु परे फाट जमात छ के कति, फाटले हार स्वीकारिहाले पर्वत ताकत छ के कति।
एक टिकाबाट पनि
छहरा सुक्यो यसपालि चुरे उराठ लाग्यो लागेन, छहरा सुक्यो यसपालि चुरे उराठ लाग्यो लागेन, पराईले महाकाली कुच्यो सेती हृदय दुख्यो दुखेन, पराईले महाकाली कुच्यो सेती हृदय दुख्यो दुखेन, भन्ज्याङ ढल्यो यसपालि।
एकदम अचार भन्छ तपाईँले हटाएको एक ठाउँ।
एक्सिलेन्ट,
Thank you, thank you. दा कस्तो लाग्यो?
एकदम एक्सिलेन्ट, एकदमै राम्रो पर्फर्मेन्स गर्यो। वास्तवमा म चाहिँ अब 200% satisfied, not only 100।
Oh my God, thank you, thank you दा, thank you दा। उहाँ हुनुहुन्थ्यो लेजेन्डरी सङ्गीतकार शक्ति बल्लभ दा। मनोहर दा, तेजस मात्रै।
हजुर, म अत्यन्त खुसी छु। मिठो, साह्रै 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 मिठो गाउनुभयो त्योभन्दा के भने।
Thank you. Okay Bhola भाइ, भोला बोकिन्छ झोला, हिँडिन्छ होला।
नमस्कार। हजुर, राम्रो भएको छ। जे होस्, चलचित्र गरिबमा पहिलोचोटि रेकर्डिङ गरेको मान्छे
हो उहाँले साँच्ची हो त, उहाँले रेकर्डिङ
हो त,
अहिले खतरनाक गाउनुभएको छ है।
गर्नुभयो
गर्नु
त्यहाँमाथि शक्ति बल्लभ सरको चाहिँ अब सङ्गीत होइन गजबै भएको छ
हो। ओके, अरू गजब मात्रै भएको छ कि बडा गजब भएको छ?
होइन, होइन धेरै गजब भएको छ।
खतरा भएको छ।
खतरा खतरा छ आगो। Thank you. हामीहरू अचेल राम्रो गाना बनाउने आगो आगो भन्छौँ, यो आगो बनेको छ, समसामयिक छ। अचेल हामीहरू धेरै स्वार्थिनेसमा डुलिरहेका छौँ, तपाईँहरूलाई थाहा छ, समय कालान्तरले पनि होला। हामीलाई चाहिने भन्ज्याङ दुख्दा चाहिने हिमाल दुख्नुपर्छ भन्ने भावनाको यो सङ्गीत सम्झिनु भएकोमा शक्ति दालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र गीतकार लक्ष्मण राईप्रति आभार व्यक्त गर्न चाहन्छु। यो थियो हाम्रो लाइभ साउन्ड डिजाइन स्टुडियो नक्सालबाट। आजलाई हामी बिदा चाहन्छौँ। दर्शक नमस्ते, thank you.